साथी अल्ट्रासाउन्ड पनि भयो। अब के के बाँचेको छ उमा? नमस्ते मेरो रानी दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारो छोरी मेरो प्यारो साथीभाइहरू, आज एक दिन फेरि सुरु भएको छ। हिजो त एकदम खुसी भएको थियो उमा आएको र उमा चाहिँ एकदम बिमार भएर आएको साथीभाइ होइन। र आज चाहिँ अब अल्ट्रासाउन्ड छ, के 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 टेस्टहरू छ र अब म चाहिँ भगवान्लाई प्रे गर्छु है, बिचरालाई त्यस्तो नराम्रो बिमार चाहिँ नहोस् है। अब बिहानै अहिले 6:30 भएको छ, अब हामी रेडी हुन लागेको है। माथि अल्ट्रासाउन्ड गर्नु खाली पेटमा गर्नुपर्छ अरे, अल्ट्रासाउन्ड छ, ब्लड टेस्ट, एक्सरे, चारवटा है कतिवटा टेस्ट छ हो। अब चाहिँ हामी रेडी सेडी हुन थालेको। ल साथी एकदम कफी पनि रेडी भयो र अघि भनिहालेँ है, अब म वासरुम गएको छ र सबभन्दा पहिला चाहिँ गुड मर्निङ आउनु छ।
Good morning all.
उनी अनुहार देखाउँदैन बिहानै, किनभने उसको अनुहार जस्तो हुन्छ। साथीभाइ अब जानुपर्छ अब, तर हामीले सबै जग्गा पनि एक्सरे चाहिँ प्रब्लम हुँदैछ। एक्सरे चाहिँ कहाँ गर्नु गर्नु भयो र है सोलेखाङ गएर पनि ढिलो उसले। र सबभन्दा पहिला यो आजको दिन सुरु गर्नुभन्दा एकदमै मेरो big shout out to mister Raj, एकदम मेरो ब्रदर, मेरो ब्रो, मेरो साथी र एकदम मेरो प्यारो मान्छे। र उहाँ चाहिँ युएसएमा बस्नुहुन्छ। उहाँले मलाई यस्तो टाइममा यस्तो सिचुएसनमा हेल्प गर्नुभएको छ। त्यो हेल्प चाहिँ जिन्दगीमा म बिर्सिने पनि छुइनँ है। Thank you brother है। र त्यति भनेर आजको दिन सुरु गरौँ है। र अब त्यस्तै हो जिन्दगी, तैँले कहिले तल कहिले माथि भनेर है। ओमा उहाँ चाहिँ भन्नु छोड्नु होइन के कसो। आमेन, प्रेज the lord. जय बुद्ध, जय शङ्कर, जय शिवजी, जय बाबा, जय भोलेनाथ। केटीहरू त फेरि यस्तो छ त, उता मुस्कान पढ्नु पनि थालेको छ।
Certification.
Exam आज लास्ट हो हौ।
हजुर,
औमा कस्तो हुन्छ होला, टेन्सन लाग्यो।
के हुँदैन हौ, जेसुकै नबोल्नु न मुखले चाहिँ।
ए
यहाँ मुख पनि नदी बसी।
7-8 बजीसम्म मुक्दैन, 7 बजी भात माग्छ भन्दैछ केटीले। ओ मुसान कति बजी भात माग्यो? मुनि गोप्डिन्छ कफी।
हेरिदिन्छु म अहिले।
याद गर्नु पऱ्यो नि बेलुकाभरि पढेर, अन्त बेलुकाभरि तिमीहरू के गरिबस्छ?
रिभिजन नगर्नु, उता जानु न तपाईँ भनेको।
अब जाने हो त अन्त,
उयो माथिल्लोपट्टि जानु।
किन जानु? यो कोट चाहिँ आज म लगाउँछु। मुसान उयो कोट लगाउनु, उयो साडीमा कोट लगाउनु कस्तो देख्छ होला है, म्याचिङ हुँदो रहेछ त।
दामी नि हौ।
यो मान्छे त पिसाब हाल्नुको लागि चाहिँ कपाल बोकेर बिहानदेखि घुमेको, अहिलेसम्म पिसाबै आएको छैन अरे। यस्तो त छ, खै के गर्नु, म त कुट्नु मनपर्छ। के खालको मान्छे हो तिमी त?
होइन, त्यो अगाडि त्यो सर्ट गरेर पानी उयो कम्ती आयो।
पानी पुरा खानुपर्छ।
मुट चाहिँ आएको जस्तै हुन्छ होइन, तर गर्दा चाहिँ कम्ती आउँदैछ।
तिमीलाई डर लागेको छैन?
नर्भस।
नर्भस न नर्भस। कहाँ जानु अरे?
गाडी ल्याउनु।
ल तिमी रेडी पारेर राख ल। मुसन ओ मलाई उयो गरेर ल,
मुदान अरे।
उसलाई रेडी बनाएर राख ल।
बिस्तारै हिँडी गरेको।
साथी अब म गाडी लिनु गएको, त्यो गाडीको हालत यस्तो भइरहेको रहेछ। ए योपालि दिवालीमा अङ्कलको फुल खतरा फल्यो अरे। यो धुइधुइ अरे पुछपाछ गरेर जानुपर्छ, किनभने ओमा निस्क्यो, यो काम चाहिँ सकिहाल्यो भने के हुन्छ नि त। यो गाडीलाई पनि हल्का मरामत गरिदिएको नि त, यसलाई पनि फ्रेस बनाएर लानु पऱ्यो नि त है। ए अब गाडीभित्र पसेर पनि हल्का पुछपाछ पनि गरेँ हो। आज यो एल्बर्ट नानीको पनि थुप्रो भएको थियो हो। यही भन्छु दुर्गा माता भगवान्लाई सबलाई प्रे गरेर आज ओमाको रिजल्ट चाहिँ राम्रो होस् है भनेर अब आजको दिन सुरु गर्नुपर्छ साथीभाइ हो। दिवाली पनि लाग्यो है। र मलाई एक्सरे चाहिँ कहाँ गरौँ कहाँ गरौँ कहाँ गरौँ भइरहेको थियो साथीभाइ। ठिकै ती मेरै घरकै माथिपट्टि त्यो केयर एन्ड क्योरमै एक्सरे हुँदो रहेछ, घरमा त मेरो रुमकै माथिपट्टि है। त्यहीँ भयो एक्सरेको टेन्सन हटायो। पहिला चाहिँ अल्ट्रासाउन्ड गरेर आउनुपर्ने रहेछ। ओमा निस्केर पर्खिरहेको छ अरे हो। अब म जानुपर्छ साथी हो। बिहानै यसरी जाम लाग्छ, के गर्नुपर्ने हो? र एउटा कुरा चाहिँ राम्रो भयो, यो एक्सरे चाहिँ यहीँ गर्नुपर्ने रहेछ। अल्ट्रासाउन्डहरू पनि गर्दा हुन्थ्यो कि, अब माथि भनिहाल्यो भनेर मात्रै नि, नभए त यहीँ गर्दा हुने रहेछ नि त। अल्ट्रासाउन्ड सबै गर्दा हुन्थ्यो रहेछ कि। भरे अब फेरि मैले फेरि त्यहाँनिर के सोचेँ भन्दाखेरि अल्ट्रासाउन्ड ब्लड टेस्टहरू सबै माथि तिनवटा टेस्ट माथि हुँदैछ अरे होइन। भरे यहाँ एउटा हुँदैन भने पनि प्रब्लम भयो। अब एक्सरे त त्यहाँ माथि थिएन र एक्सरे यहाँ भइहाल्छ। त्यो चाहिँ स्कुलले होला गाइस जाम गरेको हेर्नु न, आमामा बिहानै कम्ती जाम छैन त, खै कहाँ गयो ओमा त निस्केको छैन त हौ। यहाँ निस्कि भने त माथिपट्टि। त्यसो मैले एक्सरे चाहिँ यो बिल्डिङमा गर्नु पऱ्यो, यो केयर एन्ड क्योरमा गाइस, यो बिल्डिङमा गर्नुपर्छ मैले एक्सरे चाहिँ हो। ऊ फेरि हाम्रो ओमा त क्रस पो गरेर बसेको छ भनेर त्यत्तिकै बसिरहेको छ। यस्तो त छ, अब भन्यो भने रिसाउँछ हो। बसिरहेको छ। औ आउन ए तेरिका यस्तो त छ, अब के भन्नु, भन्यो भने रिसाउँछ। आउन, गाडी घुमाउनु तल पुग्नुपर्छ अन्त। यस्तो त छ हेर्नु, एकपट्टि सुब्बा त हो।
सुब्बा त हुन्छ यस्तो एककोडे हुन्छ। कहाँको हो नि जाम चाहिँ हेर्नु न, घुमाउनै 12 बज्छ साथी हो। गाडी चाहिँ बिहान चाहिँ यहाँ हलिक्रासको स्कुलले गर्दा हो नि त। यहाँ हेर्नुहोस् जाम जाम जाम, यो कटेपछि फेरि बिहान जाम हुँदैन किनभने 8 बजेको छैन नि। ओमा ऊबाट बसिरहेछ मेरो बेबी।
रानी पुलै पुग्यो क्या गाडी घुमाउनु त।
अहिले भन्छु कहाँ पुग्यो भनेर ल। छेउछेउ आउँदै गयो, ओमा नर्भस हुँदै जाँदैछ। के कसो नर्भस हुँदैछ?
उयो सर्ट चाहिँ आइरहेको छ पुरा।
अहिलेसम्म तिमीले यस्तो टेस्टहरू गरेको छैन, अल्ट्रासाउन्डहरू है गरेको छैन?
फर्स्ट टाइम
फर्स्ट टाइम है। ल म पनि फर्स्ट टाइम यसरी गएको, कसैको गएको छुइनँ म पनि। तिम्रो पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम। हामी चाहिँ तादुङ आइपुग्यो। तपाईँको फेरि एका बिहानै जाम छ साथी हो। म र आमा फर्स्ट टाइम भेटेको जग्गा लाँदैछु, त्यो चाहिँ कहाँ भन्दा हाम्रो पुरानो याद छ यो?
याद छ।
गाइस, किनभने क्लिनिक पनि त्यहाँ हुन्छ, पर अमर हेल्थ सेन्टर, ऊ पर ग्रिन येल्लो लाइट कलरको येल्लो बिल्डिङ छ नि त्यहीँ हो। अब यहाँबाट म यहाँ माथि गाडी राख्छु, अब उसलाई त्यहाँ गएर देखाउनु पर्छ हामी। ओके साथी, यहाँ चाहिँ आइपुग्यो। अब मैले गाडी चाहिँ यहाँ पर हाम्रो पुरानो जग्गामा राखिदिएको, किनभने चाहिँ पर पार्किङ पाउँदैन नि त। यहाँ हाम्रो मेरो साथीको अफिसमा, पासोपाको अफिसमा। के भयो अरे तिमीलाई चाहिँ? के भयो अरे? ऊ हेर न, पछाडि हेर न, ब्लकले पछाएको ऊ टोक्दैन।
सताएर चाहिँ म बुढी टोक्दैन।
हाम्रो बाबाले पालेको नि बिचरा यो।
ला कसम छिटो ल छिटो छिटो पुरा सतायो छिटो होस् सोधेर गऱ्यो।
ए ऊ हेर न, ऊ के भयो? ल साथी हो, लाग्नुपर्छ अब। जान्दैनौ घर?
कहाँ
ऊ छैन कोही पनि। अब वासरुम आयो अरे, खासै गर्नु त हुन्थेन कि, उसलाई गराइदिएको नि वासरुम मलाई। यहाँ हुँदा चाहिँ साह्रै याद आउँछ मलाई घरको पुरा, बेसी सबसे बेसी याद आउँछ यहाँ आउँदा चाहिँ।
लाग्यो त्यो
नि काटेछ, थुप्रै चेन्जेसहरू भएको छ। अब चाहिँ आएँ डेस्टिनी। यहाँ त बन्द छ त, सटर छ त, के गर्नु?
माथि हौ।
ए यता माथि पनि जानुपर्ने छ। साइको भयो। अल्ट्रासाउन्ड गर्न आएको भन्छ, तिनकै पिसाब गरेछ।
कहिले नगरेर होला
अब यहाँ टिस्यु खोज्नु भन्छ, त्यो जेल पुस्नुको लागि। अल्ट्रासाउन्ड गर्दा त्यो जेल लाउँछ अरे नि त, त्यो पुस्नुको लागि। अब टिस्यु कहाँबाट ल्याउनु? यहाँ टिस्यु पाएन, पाएन, टिस्यु पाएन, मैले टिस्यु पाएन। अब तिम्रो टर्न हो।
याद छैन अब कसको
बिचरा नर्भस भयो होला।
अलिक सटरले ढाकेको छ।
पोस्यो पोस्नु त पोस्यो, रिपोर्ट पो के आउनु। अल्ट्रासाउन्ड रिपोर्ट चाहिँ यस्तो आएको छ। यहाँ डक्टरहरू को को छ हेरेर भन्नुहोस् है। त्यो अल्ट्रासाउन्ड पनि भयो। अब के के बाँचेको छ औमा? के के बाँचेको छ? मलाई अब हामीले हेर्दा चाहिँ नर्मलै जस्तो लाग्यो, भरे डक्टरलाई देखाउनुपर्छ। नर्मल जस्तो लाग्यो,
लेख्नु त नर्मल लेखेको छ।
नर्मलै होस्, गडको छोरी हो है, नर्मलै हुन्छ है। तर नर्भस भएर उसले चाहिँ पिसाब गरेको गरेको गर्नु खोज्दो रहेछ। पैसा नदिकन के हो, कता गयो?
अन्त अरू रिपोर्ट आएको त छैन।
अँ ठिकै छ। अब यो त अल्ट्रासाउन्डको रिपोर्ट त भयो, अरू रिपोर्ट कलेक्ट गर्नु खै यहाँ रिसेप्सनमा त तल जानुपर्छ।
कुनै के भन्यो तल अघि डक्टरले, म त बुझिनँ।
यस्तो त छ, उसलाई एक्लै राख्नु पनि त्यही हुन्छ टेन्सन चाहिँ। फाले गुड मर्निङ ब्रदर, ठिकठाक? फाले चाहिँ नखाउँ बिहानै। डक्टरले के भनेर सोध्यो अरे? डर लाग्यो, डर लाग्यो।
डर लाग्यो।
तर अब साथी अब अहिले भरे अब हामीलाई कति बजी बोलाएको छ?
3 बजी, 3 बजी
3 बजी बोलाएको छ। र अब हाम्रो यहाँ थुप्रो 3-4 टेस्ट छ कि, अब एउटा बाँचेको छ तपाईँको के पो
एक्सरे छ अब।
एक्सरे। एक्सरे चाहिँ के को गर्नु भनेछ भने तपाईँको स्पाइनलको रहेछ है। स्पाइनल चाहिँ के भएको छ फेरि? ऊ पुड्की आए बेसी अग्लो भएर पनि होला हौ, हड्डीमा अलिक असर परेको के होइन जिस्केको चाहिँ। त्यो अब गाडी भएकोमा पनि आयो है, अब चाहिँ लाग्नुपर्छ किनभने अब एक्सरे गर्नुपर्ने छ।
यहाँको यस्तो सानो यस्तो
एक्सरे त्यो लिभर सिभर सब नर्मल देख्दैछ। अब हामीले हेरेको अनुसारमा सब नर्मल छ है,
गल ब्लाडर पनि नर्मल रहेछ।
ठिकै छ।
सिबिडी भनेको चाहिँ के हो याद छैन।
सिबिडीको फुल फर्म चाहिँ तपाईँहरूले भनिदिनु पर्यो चाहिँ अन्त, र तपाईँहरूलाई पनि कतिजनालाई थाहा छ भने भनिदिनुहोस् सिबिडीको फुल फर्म। अब चाहिँ हामी लागौँ ल डक्टर म्याडम, ल
म त उयो पो त हौ, पेसेन्ट पो त।
के हो, ल लागौँ है। साथी हो गान्तोकको जाम हेर्नु सक्नुहुन्छ तपाईँहरू, यहाँ यस्तो छ। म्याडम के भन्नुहुन्छ, जाम देखेर छ कि परेन? कसरी मैले कसरी ट्याक्सी खेप्दैछु भनेर यसो एहसास गर न।
अब यहाँको त यस्तै हो नि।
मैले उसलाई भनेको कि गाइस यसलाई सल्लाह गर्दै आएको नि त हो, अब बिमार त्यस्तो छैन रहेछ भन्दा पनि अब के हो हामीलाई याद छैन हो, टेन्सन नलिनु भनेर कि। अन्त मैले भनेको नि उसलाई हामी र ऊ म सानो पछि इफ फ्युचरमा होइन, इफ फ्युचरमा के फ्युचरमा बिहा गऱ्यो भने गाडी चाहिँ यही राखौँ किन हामी जस्तो फ्यामिलीको लागि यो गाडी चाहिँ बेस्ट रहेछ। के कसो आमा भन त,
ठिकै हो।
ठिकै हो। अब तिम्रो दया माया भएर अलिक राम्रै गाडी यसो मजाले स्ट्यान्डर्डै गरौँ भने नि किन्दा हुन्छ
दया माया अरे खै भन्दिनँ।
होइन? के कसो? तर अहिले चाहिँ हामीलाई अल्टो चाहिँ बेस्ट लाग्यो। तर म त अझै पनि मलाई हाम्रो राज होइन ब्रदरलाई भन्नु चाहन्छु कि तपाईँले ब्रोले मलाई यो टाइममा हेल्प गरेको चाहिँ म जिन्दगीमा भुलिँदिनँ। Thanks once again है राजलाई है। यसरी आउँदो दिनमा पनि अझै तपाईँले मलाई यसरी साथ सपोर्ट गर्छ भनेर आशा चाहिँ राखेको छु ब्रदर भनेर चाहिँ अब अहिले हामी कहाँ आइपुग्यौँ?
हामी तादोङ।
अनि ओमासँग गफ गर्दै आएको नि गाइस हो। राम्रै भयो अहिलेसम्म चाहिँ राम्रो छ। अब एउटा एक्सरेको बाँचेको छ है, अरू रिपोर्ट युरिनको ब्लडको रिपोर्टहरू आएको छैन, राम्रै होस् भगवान्।
एक्सरे छ, युरिन, ब्लड।
उयो दिने भाडा दिनु आँटेको
पैसा ल्याउनु अघि लग्यो।
ए ल अब गाडीसित थन्काउँ, अब एक्सरे गरौँ। अरू भन्दा फेरि खानापिनाको प्रब्लम छ। ल पक्रा निक्ल
मलाई पुरा रिङ्गाटा चल्यो,
नभन न, त्यसो डर लाग्छ मलाई त।
उठ्नु पनि सकेको छैन, केही गर्नु सकेको छैन।
बोकेर लैजाउँ, निराजको टाटामा हालेर लैजाउँ।
साँच्ची मलाई पुरा रेस्टलेस भयो किन के हो।
अब गएर खानासाना म बनाउँछु हो। अब बिचरा तिमी रेस्ट गर्नु नि ल, ओके ल गरिहाल्नु।
एक्सरे गरेर हाल्नु कि अदुवा छ ए अदुवा हाम्रो हिजो तल उयो थियो
मुला र गाजर खोज्नु थाल्यो बिमारीले। यो हुन्छ यो हेर त,
है, उयो हाम्रो लसुन थियो हिजो, अदुवा छ तल।
ल छैन अदुवा चाहिँ छैन। यो चाहिँ ठिक गरे तिमीले। डल्ले खोर्सानी चाहिँ बिमारी मान्छेले पनि डल्ले खोर्सानी हेर्दैछ। यो चाहिँ एक फेभरेट हो तिम्रो
राम्रो हो नि त।
है। यस्तो खानेहरू फेरि कम्ती बिमार हुँदैन। यहाँ म मासु डेली खानेहरू बिमारै हुँदैन। ल साथी अब सौदा सौदा पनि भयो, एउटा काम बाँचेको छ, त्यो चाहिँ के हो भन्दाखेरि भन त उमा,
एक्सरे
एक्सरे कहाँ हो भन्दा गर्नुपर्ने
यहाँ हाम्रो रुमकै छेउमा
साथी? अब यहाँ हो एक्सरे चाहिँ, उ यहाँ गर्नुपर्छ।
खै त।
ऊ पर केयर एन्ड क्योर देखेन बलेको त्यहाँ देख्यौ?
ए यस, अहिले गर्छ
अहिले गर्छ त अन्त, अहिले नि त गर्छ।
त्यो रिपोर्ट देखाउनुपर्छ।
एक्सरेमा हाल हेर्दा हेर्दै 5000 6000 गइसक्यो उहाँको। बिमार हुन्छ त्यही कारण साथीहरू है, पैसा केही होइन, बिमार भयो भने चाहिँ सक्यो। बस्दै गर्न कति किलो रहेछ हौ? 55 56 टक्कै रहेछ। 56 65 चाहिँ म टक्कै छ। 65 65 टक्कै हो।
65।
म टक्कै 10 किलो बेसी रहेछ है 100 जी। त्यो अब टेस्ट चाहिँ सबै भयो हो। अब के बाँचेको छ भन त?
अब भरे उयसको दुईटा युरिन र उयसको चल्यो।
रिपोर्ट मात्रै छ है। ए हो त, दुईटा युरिन र उसको बाँचेको छ त। गाडी क्रस गर्दा किन अत्तालेको?
डर लाग्छ नि त। उयो सुन्नु न, माम पाकिन्जेल चाहिँ के खानु?
के बनहरू लैजाउ न,
त्यस्तै खानु, ग्यास हुँदैन अन्त।
नखाऊ नखाऊ अन्त,
त्यस्तो चाहिँ हुन्छ क्या, म खुवाउँछु।
अन्त के खाऊ न अन्त? बिमारी त गाइस यस्तो खान्छ अन्त, यस्तो
अन्त खानु मनपर्छ नि, अन्त नर्मल छ त रिपोर्ट।
है त्यो बिमारीले खान्छ यस्तो खान्छ अन्त के बिमार पनि नहोस् त। तर अब हाम्रो टेस्ट चाहिँ सबै भयो गाइस, चारटै टेस्ट भयो हो। अब भरे डक्टरलाई रिपोर्ट देखाउनु पर्छ र हाम्रो डक्टर चाहिँ हामीले को देखाउँदैछ भन्दा तपाईँले बिहान शर्मा, डक्टर बिहान शर्मा, उहाँ चाहिँ एकदमै राम्रो डक्टर हुनुहुन्छ। किनभने चाहिँ हामी बाबाहरू पनि सबलाई देखाउँछु कि, मैले त देखाउनु परेको छैन र भगवान्को कानमा नपरोस् पनि, त्यो डक्टरहरूको जानु पनि नपरोस्।
के गर्ने छिटो हिँड्नु।
गु गु अन्त बिमार पनि हुँदैन नि त, त्यही कारणले भगवान्को कानमा पनि नपरोस्। र के भन्नु
मलाई पुरा हाँसो थियो, लडेको थियो अरे कि, लडेको त छैन म त होइन।
उसको त्यो चाहिँ के
घटना चाहिँ यताको नि, ए एक्सर्साइज गर्दा
ए ऊ चाहिँ एक्सर्साइज यो ढाडहरूको स्पाइनलहरूको एक्सर्साइज किन गर भनेको छ गाइस? उसले चाहिँ कस्तो खालको एक्सर्साइज चाहिँ गऱ्यो अरे, कसो गरेर एक्सर्साइज पनि देखाइदेऊ न।
यस्तो यस्तो खालके गरेको थिएँ कि त्यहाँदेखि उता चाहिँ दुखेको दुखेको।
जबरजस्ती यस्तै जब गरेछ अन्त हेर न कस्तो छ होला अब यस्तो यस्तो गरेर ढाडै फ्र्याक्चर हुन यस्तो लाग्दैछ मलाई, नसहरू घुम्छ होला नि त। ल दिप्सीको अघि मुस्कान त घाम तापिरहेको रहेछ त, ऊ यहाँ देखेन त्यो दुईजना एकजना यो मुस्कान, मुस्कान हो कि दिप्सिका हो तिमी?
दामी हो यिनीहरूको।
चाबी राख्ने मेरो स्टाइल हो त्यो, मैले सिकाएको चाबी राख्ने टाइम गरेर सबै तिमीहरूको बहिनीहरूलाई राम्रो राम्रो सिकाएको चाहिँ मैले हो। उनीहरूकोमा राम्रो गुण चाहिँ केही पनि छैन, म बिगार्छु उनीहरू मर्छ।
ला
म छैन भने उनीहरू पानी बिनाको माछा जस्तो हुन्छ। ए साँच्ची भनेको मलाई जहिले पनि खोज्छ उनीहरू।
त्यस्तो त नभन्नु।
उसलाई मेरो मलाई पुरा, म उनीहरूलाई पुरा माया गर्छु नि। अन्त नि के भने बुझ्नुभयो? जो जो सुब्बा हुनुहुन्छ उहाँहरूले बुझ्यो होला, अरू त हामीले त मैले म जस्तो नासुब्बाहरू चाहिँ हेरेको हेरेकै आमा यो मुस्कानले चाहिँ फेरि यस्तो गर्छ नि त यस्तो। ल फाइनली आइपुग्यो गाइस। माथि टेस्ट सेस्ट गरेर बिहान 6 बजी निक्लेको मान्छे चाहिँ अहिले 10:30 11 बज्यो। के त 10:30, 11:15 भइसक्यो। अब चाहिँ के गर्नुपर्ने हो म्याडम, के गर्नुपर्ने हो?
अब सोया स्टिक खानुपर्छ, अन्त माम खाएर दबाई खाएर फेरि जानुपर्छ।
ल है त, ल अब माम चाहिँ अब खाना गर्नुपर्छ। म पकाउनु, मैले फेरि भेज चाहिँ अलिक पारा आउँदैन। काटकुट काटकुट रेडी बनाउँछु।
काटिदिनु न।
ल डन, सुरु गरौँ। के खानु ल पहिला भन।
आउ लाग्छ न सब्जीहरू।
ल अघि ल्याएको सब्जी अब हरियो परियो सब्जी खानुपर्छ, किनभने चाहिँ ऊ बिमार छ। एक दिन मासु चाहिँ नदिउनै भनेको नि त। र सुन्नुभयो होला नि तपाईँहरूले बिमार हुने कारण चाहिँ अघि त्यो ढाड सर्केको। खासमा त्यस्तो रहेछ नि पाला चाहिँ। अब त्यो एक्सरेहरू आएको छ, अल्ट्रासाउन्डहरू आएको छ। अब हामी आफैले हेरेको चाहिँ नर्मल देख्यो, अब त्यो लेखेको लेखाइ त्यस्तो हो कि है, तपाईँहरूले पनि देख्नुभयो त्यो के कसो है, यसो तपाईँहरूले भनिदिनुहोस् है, यसो जान्ने बुझ्नेहरूले। ल साथी, अब बिचरा बिमारी, उहाँ बिमारी हुनुहुन्छ र बिमारीलाई चाहिँ अब मैले अलिक सहायता गरेर चाहिँ सिमी सिमी केलाइदिएको।
सब्जी
मैले फेरि साथीभाइ त्यो खाना पकाउनु सकाउनु चाहिँ अल्छी लाग्दैन मलाई। अब सायद इभन ओमै नहुँदा पनि म अरूलाई पनि पकाएर दिने हो। अब ओमा हुँदा त झन् अब अर्कै कुरा होइन, त्यो त अब कुरै छैन, अब त्यो त अब नहुने कुरै छैन होइन। र म्याडमले चाहिँ फेरि के दिने हुँदैछ त्यहाँनिर? यस्तो छ बिमारी चाहिँ फेरि एकछिन खाँदैन।
एग रोल। अन्त भोक लाग्यो बिहान खाली पेटमा खाएको सोच्नु त दबाई। अन्त रिङ्गाटा पुरा चल्यो, यो भात पाकिन्जेल त फ्यान्ट हुन्छ होला, त्योभन्दा अलिक जुगाड गर्दै गरेको नि भुँडीलाई।
आमा माथि गएको अल्ट्रासाउन्ड गर्नु भन्छ, पानी खा अल्ट्रासाउन्ड गर्नु गएको हो गाइस हो। पिसाब आयो भन्छ, घरि पिसाब गरे गरे घरि टट्टी आयो भन्छ। यस्तो रिस उठाएको कि पेसेन्ट चाहिँ नभएको कि हो। भरे अहिले सुन्दा त लडेर आफै एक्सर्साइज गर्दाखेरि कम्मरहरू बङ्गा गरेछ। यस्तो छ। त्यो ल अब पाक्पु बनाएर लाम्लुङ खानुपर्छ होला हौ। के भन्दैछ भरे के भन्नु?
ए भरे फेरि जानुपर्छ हामी, फेरि बोलाएर छ। जो जति पनि टेस्ट गरेको यो सबै रिपोर्टहरू चाहिँ फेरि डक्टरलाई देखाउनुपर्छ। डक्टरले के भन्छ त्यहाँदेखि फेरि दबाईको कोर्स गर्नुपर्छ भरेदेखि।
नर्भस त भएको छैन।
अब त सबै टेस्ट सक्यो ढुक्कै। खुन निकाल्दा त यस्तो यस्तो डर लाग्यो मलाई त, यति खुन निकाल्दो रहेछ कि डर लागेर यहाँनिर घोच्यो, खुन पनि कस्तो बेसी निकाल्यो होइन, दुखेर। मलाई चाहिँ फेरि बरु टेस्ट अरू उयोहरू के जस्तो लागेन कि अल्ट्रासाउन्ड त्यो उयोहरू एक्सरेहरू जाँदै जेरक्स भन्नु पठाएछु, एक्सरे भन्ने गरेँ कि। अन्त त्यहाँदेखि चाहिँ के भन्छ उयो छ्या बिर्सेको हेर्नु न, त्योहरू केही लाग्दैन कि यो खुन निकाल्ने त्यस्तोहरू चाहिँ पुरा डर लाग्छ मलाई।
के अल्ट्रासाउन्ड ब्लड टेस्ट।
यस्तो इन्जेक्सनको कामहरू चाहिँ नि पुरा।
त्यो अब आलु सालु चाहिँ सबै काटिसकेको छु। यहाँ हेर्नुहोस् आलु कटाइ चाहिँ फेरि केटाको फेरि ह्यान्डसम केटाले ह्यान्डसम कटाइ है। र हाम्रोमा यो खालको चाहिँ यो लगाएको छ अम्बक चाहिँ, यो दसैँ लागेछ अम्बकको। अह अब के गर्नु छ म्याडम भन्नुहोस्, म्याडम के गर्नु, म्याडम के गर्नु अब?
अदुवा त मिठो जस्तो। अब ऊ प्याज टमाटर।
ल ओ प्याज टमाटर, यो चाहिँ बस्तीको हाम्रो औमाले रोपेको टमाटर है, प्याज है। तिमीले हो अब पक्का हो?
यस मैले त भनिनँ, तर मेरो पनि एफर्ट चाहिँ छ यसमा अलिअलि।
ए बाबाले रोपेको है, आपाले आमाले?
आमा
साथी आमाले रोपेको, मेरो हुनेवाला सासु आमाले रोपेको प्याज खानु पऱ्यो। ल साथी हो, अब चाहिँ हाम्रो यो के हो आमा? के सुपको लागि रेडी।
सुपको लागि।
र यस हाम्रो लागि खाना चाहिँ एकदम सब्जी चाहिँ पाक्न आँटेछ है। ल यहाँ सिमी यो खालको झुलेर राखिरहेको छ। अब आमाले सुप बनाउँछ हो। मेरो चाहिँ खालि कटिङ मास्टर चाहिँ म हो, त्यहाँबाट उसले बनाउँछ। जे पनि हुन्छ राम्रै हुन्छ। र हिजो ओमा आयो र है, ओमा आएर मलाई खुसी लाग्यो र आज अब मलाई खुसी लाग्न आँट्यो, किनभने चाहिँ ओमा चाहिँ बिमार भएको चाहिँ तपाईँको अस्ति लास्ट आयो नि, त्योभन्दा अगाडिदेखि हो कि होइन भन त।
यस
त्यतिखेर पनि मैले हस्पिटल देखाउनु भनेको, अब केटी मान्छे हल्का ठुस्केर गयो, त्यहाँबाट 3 महिनासम्म चाहिँ दुखेर चाहिँ सरे आएको हो। अब आज भरे बेलुका के हुन्छ रिजल्ट चाहिँ त्यतिखेर चाल पाइन्छ। तर खाना चाहिँ कस्तो भनेको भोलि पर्सि मलाई कस्तो मोटाउँछ होला उसले।
तपाईँ पनि उचालेर
तर म पनि कमी त छुइनँ हौ है।
बुइ टप हो नि तपाईँ त, टप।
कसो
एक नम्बर,
खाना पकाउनु मलाई अनेस्टली भन न।
साँच्ची एक नम्बर।
ल thank you, तिमी 2 नम्बर म 1 नम्बर। त्यो अब हिजोको भ्लग हेरेर तपाईँहरूले मिठो मिठो कमेन्ट गरिदिनु भएको छ मलाई है, get well soon, get well soon भनेर है। नजिकदेखि लिएर टाढा टाढो हाम्रो जस्तो करुणा नानाहरू है, कति टाढो टाढो बसेर पनि तर ओमाप्रति माया है। अन्त हाम्रो जेना दिदीले पनि ओमालाई गेट वेल सुन बहिनी भन्दैछ।
Thank you so much.
अन्त है धेरै माया गरिदिन्छ है, त्यो कारणले खुसी लागिदिन्छ है। पछि हामी यतिकै यसरी ग्रो हुँदै गएर है, भोलि पर्सि अब हामी दुईजनाको जिन्दगीमा है, मलाई भ्लगमा उसलाई हाल्नु पनि मन पर्दैन है गाइस। अब हाली त हालेँ है, हामी तपाईँहरूलाई देखि नै रहन्छ। म चाहिँ यो भन्छु, भगवान्लाई प्रेयर गरेर है, भगवान्लाई यही प्रेयर गर्छु हामी लाइफ टाइम यसरी नै बस्नु पाऊँ होइन। के कसो हो मा, के भन्छौ?
सही हो, सही हो।
दुःख सुख बाँड्नु पाऊँ, के भन्छौ? म त फेरि हल्का इमोसनल भइदिइहाल्छु यस्तो कुराले त। त्यही कारणले है अब फेरि कोही बेला है बिमार भएर फेरि बिचमै छोडिन्छ भन्ने डरले चाहिँ फेरि त्यही कारणले मलाई छिटो छिटो राम्रो ट्रिटमेन्ट गरिहाल भनेको नि त। त्यो एकपट्टि त्यो ब्ल्याक त्यो कालो मन के हो साइडमा, किन जीवन कसले देखेको छ हो कि
पासाङ दादाले मलाई रातारात मार्नु आँटेको छ।
होइन? त्यो त फ्याक्ट हो नि, बुझ्यौ? मान्छे चाहिँ कतिवटा त्यो कुरा भन्नु डराउँछ कि, तर यो कुरा चाहिँ साँचो कुरा हो होइन। जीवनमा केही पनि हुनसक्छ क्या गाइस। ओसनबाट लडेर ओसनबाट तल भुइँमा लड्दा पनि मान्छे मर्छ भनेपछि त होइन, र अगाडि उयो हुनु पऱ्यो नि त होइन। जीवनको के भरोसा, यो दुई दिनको जीवनको केही भरोसा छैन। यो अविश्वासी चोला हो कि, यसको केही भरोसा छैन। कसम भनेको म त यस्तोहरू पनि बोल्छु त, के गर्छ?
केही भन्दिनँ।
केही त भन, केही त भन।
के भन्नु, अहिले छैनौ भन्नु सक्दैन।
घरको आमा भनेपछि घरको आमै हुन्छ है। अब हामी त्यो मुस्कान म दिप्सिका बस्दाखेरि यस्तो हरियो परियोहरू देखिन्थेन होइन। यहाँ ओमाको किनेको उसले हरियो परियो यस्तो निम्बु सिम्बु काँक्रा साँक्रा, हामी चाहिँ यस्तो खाँदिनँ। र हेर्नु नि अब घरबाट नल्याएर पनि त भए पनि के हो, यतातिरबाट भए पनि डल्ले खोर्सानी म्यानेज गर्छ। घर चलाउने मान्छे चाहिँ अलिक उयो डिफ्रेन्टै हुँदो रहेछ है।
हो नि,
है के काट्नु पर्यो? कोरिएन्डर भनेपछि काँक्रा,
सही हो। काँक्राले चाहिँ कोरिएन्डर भन्छ, धनियाँ होइन।
ए धनियाँ काट्नुपर्छ। र यो के हो, दाल हो कि के हो?
खै
उसको लागि बनाएको थियो
यो मेरो सुप हो, भेज सुप।
सुप, Veg soup. र हामी भेज सब्जी धनियाँ काट्नुपर्छ। र धनियाँ पनि काटिदिउँ। त्यो अब अचार बनाउने है, यस अचारको लागि छुट्टाएको यो हाम्रो लागि हो। जे यो खोर्सानी किन अचारको लागि कम्ती छुट्टाएको भन्दाखेरि यता म्याडमले फेरि पिरो खाँदैन नि त है, किन सबको लागि सोच्नु पऱ्यो नि त। उसले हाम्रो लागि भात पकाइदिँदैछ भने र मैले त्यति सोच्दिँदा के हुन्छ होला, के हुन्छ?
हटिनु न हौ, यहाँ दिनको निकाल्छु।
हटिनु सक्छ कि तिमीले? लु त त्यो निकाल्नु सक्छ होला?
के सोचेको मलाई, के सोचेको, त्यति साह्रो पुड्को पनि होइन ल।
सक्यो सक्यो। ल साथी अब अचार बनाउँछु। भात पनि पाक्यो हो, अमाको सुप पनि पाक्यो, सब्जी अघि निकालेको छु हो। अचार बनाउनु लागि सिलाउटो रेडी। र आमा चाहिँ बिचरा थाक्यो पनि होला कि, सुत्यो। एकछिन सुत्नु दिनुपर्छ। टमाटर पोल्ने तरिका हेर्नु सबै त्यो चिरा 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 बनाइदिएको छु, पाक्छ हो। अब अचार बनाइहाल्छु पहिला चाहिँ। ल साथीहरू टमाटर चाहिँ मेरो यस्तो भइसकेको छ, पाक्नु आँटेको छ। अब यसलाई सानो गरेर राखिदिनुपर्छ हो। पिसी हेर्नु न अचारमा चाहिँ मैले के के हालेको छु। यो अब पिसिन्छ नि अचार चाहिँ। टमाटर पनि पाक्यो। यो कालो कालो चाहिँ एक प्रकारको फ्लेभर पाउँछ साथी हो, डढेको साथी हो। अचार मात्रै हेर्नुहोस् न मेरो कस्तो लजिज देख्दैछ है। उहाँकै भाषाबाट भन्नु पऱ्यो भने लजिज। त्यो भात सब्जी पनि पाक्यो। त्यो मान्छेलाई चाहिँ कसरी माया मार्नु होइन, that's why त्यही कारणले मलाई माया लाग्छ होइन, के माया लाग्दो। सुतिसकेछ अब एकछिन सुत्नु दिन्छु, त्यहाँबाट खाना खानु उठाउँछु। ल साथी उमाको लागि सुप पनि रेडी। र अब म्याडम उठेर पनि खाना पकाइ पस्किन थालेको, गुड। अब खाइन्छ खाना, भोक चाहिँ खतरा लागेको छ है। लागेछ भोक? हौ भोक लागेछ? भात खाएर त्यहाँबाट दबाई खाएर रेस्ट गर्नु ल, त्यहाँदेखि फेरि जानुपर्छ हामी। खाना पनि रेडी हो, खानु न। लसुन धनियाँ मिक्स अचार खायो भने त अचार ताक्नु कस्तो रहेछ। ल साथी अब खानु थालेको ल। ठिक छ, ल मजाले खानु, त्यहाँबाट दबाई खानुपर्छ ल। ओके don't worry, जबसम्म म छु नि तिमीलाई टेन्सन लिने केही जरुरत छैन, ठिक है? ल तिमीले पनि पत्याएन त मलाई त। साथी हो मायामा मान्छेले ज्यान दिन्छ भनेको रहेछ, तितो पनि त मिठो हुँदो रहेछ भनेर। यहाँ हेर्नु न, अन्त भात त मैले थपी थपी खाइदिएँ नि, भेज सब्जी पनि।
तितो चाहिँ छैन है तर।
तर स्पेसली भनेको यो सुप चाहिँ खतरा भएछ है, एक प्रकारको। म कहिले काँक्रा नखाने मान्छे, फेरि आज पुरा काँक्रा मन पऱ्यो। अचार कस्तो?
दामी दामी भात रुचाउने मुस्कानहरू आयो जस्तो लाग्यो।
होइन, कस्तो लाग्यो? कस्तो भयो?
दामी खाइ पनि सक्यो।
डुकहरू पनि आउँदैछ अरे। तर भात खुवाइ चाहिँ कडाइ भयो साथी हो। अब एक मजाले रेस्ट गरौँ ल बेबी, हौ रेस्ट गरौँ न। हाँस्छ फेरि। यहाँ मैले ल्याएको जस्तो छ त्यस्तै छोडिरहेको छ, हेर्नुहोस् है। यो त्यो भयो, यो एक्सरे भयो। अब मुस्कानहरू आउँदैछ अरे।
घुमेर पो आइपुगेको
को घुमेर आएको?
तपाईँहरू?
अहिले के घुसले भुक्री लडाइन्छ उहाँ आएर हो।
के हेर्नु?
ल घुमेर आएको, सर्टिफिकेट लिएर आएको।
आज राम्रो भयो एक्जाम।
ल गुड, यो हेर न ओमाको रिजल्ट के भएको छ।
अब म कहाँ साइन्स स्टुडेन्ट हो, मलाई आउँदैन यस्तो हेर्नु, तर पनि I will try हो।
मैले त जाने भनेपछि
हामीले त हेरेर बसेको टन्नै भएर के भएको रहेछ।
नर्मल रहेछ लिभर पनि, गोल ब्ल्याडर पनि।
तर त्यो जेरोक्स हेरेर चाहिँ गु अड्किरहेछ यति बढेको।
कुन चाहिँ रहेछ हौ?
त्यो उयोमा नक्सा हेर न, नक्सा ओ गु हेर न, देख्न
खै कट्टुको उयो आएको हेर्न त्यहाँ म। ए भिडियोमा पो छ। ला यो कन्डो हो।
कन्डो हो उनीहरू।
भुर्यो एब्डोमेन।
ए साँच्ची नै
गु त हो त कतो कतो ल्याएर
निकालिहाल्नु।
अघि थियो नि त्यो गु चाहिँ अहिलेसम्म छ।
गु हो त्यो।
गु त होला, यो देखाउ त यहाँ साथी, यो गु हो कि होइन भन्नुहोस्। यो कालो यो यता देखाउनु, राम्रो देखाउ न। यो गु हो कि होइन? यो चाहिँ है ऊ माथि क्लियर छ, मुनिको गु रहेछ।
रिपोर्ट पनि त्यहाँनिर निकालिदिएको।
एकदम म गएपछि के अन्त त्यहाँनिर। ल साथी, अब एकछिन रेस्ट गर्छु म पनि माथि रेस्ट गरिरहेको छु। र अब रेस्ट गरेर फेरि अघि चाहिँ अलिक छिटो जानुपर्छ त्यो देखाउनु डक्टरलाई फेरि, किनभने चाहिँ बिहान शर्माज्यूको आउँछ, फेरि डक्टर साहबको आउँछ, पुरा मान्छे आउँछ नि त, पेसेन्ट हुन्छ है, भरे हामी लास्टमा हुन्छ, पर्खिँदा पर्खिँदा हुन्छ। र अब अहिले 1, 1:30 भयो है, मुस्कानहरू पनि आएको छ। दिदीबहिनी त्यहाँ गफसफ के गर्छ त्यतिखेर म पनि हल्का स्न्यापसट लिएर चाहिँ उठ्छु है। र मलाई आज स्टिल टेन्सन लागिरहेछ गाइस, अब डक्टरले के भन्छ कि भनेर। के चाहिँ भएको होला साथी हो त्यो चाहिँ है, म छक्कै लागिन्छ। अब त्यो अचानक अब यस्तो दुख्छ अरे कन्डोको चाक के यसरी मासु हो, त्यहाँ अब चाक दुखेको, फेरि अल्ट्रासाउन्ड पनि गर्नु लगाएको छ, एक्सरे पनि गर्नु लगाएको छ, अझै के के गराएको छ, 5वटा कि 6वटा टेस्ट गराएको छ। के हुन्छ खै, के भएको खै केही थाहा छैन। ल साथी हो, अब चाहिँ लुगासुगा खोलियो र जुत्ता खोल्नु पाउँदा चाहिँ शान्ति भयो। अब एकछिन रेस्ट गर्छु, म माथि रेस्ट गरेर पहिले एकछिन गफ गलाउँछु एकछिन भयो। त्यहाँदेखि त फेरि रिजल्ट के आउने त्यो पो टेन्सन लाग्छ। बिचरा ऊ त नर्भस भइरहेको छ, के पनि हुँदैन के पनि हुँदैन भन्ने बसिरहेको छ। केही त हुँदैन, नर्मलै छ सबै होइन। डक्टरले के भन्ने हो कि फेरि। भर्खर आएछ साथीहरू, जानुपर्छ 3:30 बजी त ड्याम्मै हुन्छ त।
किन? किन?
अहिले रिपोर्ट देखाउनु परेन
होइन हौ, किन ड्याममा हुन्छ अहिले?
के मान्छे भरिन्छ अहिले डक्टरलाई।
लु छिटो।
जानुपर्छ ल अब। ए ऊ त चार्ज पो गरौँ भनेर आएको छ। त्यो मुसुरीले यति काम चाहिँ गरिदिने धेरै धेरै धन्यवाद भन्छु उहाँलाई होइन। उहाँले राम्रो बुढा पाओस्। तर यो के खाले कफी बनाए के खाले बनाएको चौलानी जस्तो मुस्कान यो
पत्ला भयो भने
आफू हेर नि यो कुल्ला गरेर फलाए जस्तो के खाएको त्यो
यस्तै हुँदैन कफी चाहिँ।
कस्तो मुस्कान उसलाई नपढाइदिएको तल रुम यहीँ राखेको तिमीहरूले आउँछ भनेर पढेको पढेको सुतिसकेर भएछ। ढिलो भयो त, ऊ त 3:30 भइसक्यो अब। We are getting late. अब के आउँछ होला रिजल्ट?
नर्मल।
राम्रो नर्मलै आओस्, उसलाई मतलब छैन, अब सुत्नेसँग मात्रै मतलब छ। अब हेर्दैछ फेरि ओछ्यानै। म चाहिँ कस्तो टेन्सन भइसक्यो, मुटुहरू धड्किन थालिसक्यो, डुक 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 हुन थालिसक्यो। साथी अब यो सबै प्याकस्याक भएको र अब यसलाई खप्पै हालेर डक्टरकोमा जाउँ बेबी। अब बेबी चाहिँ भन्दैन ल आमा तिमीलाई ल नडराउ, तिमी र म नडराउ, तिमी छ र म छु, म छ र तिमी छ, डराउने डर छैन।
छ्या, उता जानु है। एकछिन आऊ।
चलो चलो, भोक लागेको छैन होला नि, भोक लागेको छैन?
आयो।
अलिअलि त त्यति त सक्नु अन्त मैले कम्प्युटर लान्छु अहिले। ल साथी हामी ट्याक्सीमा पनि चढिसकेको छु, ओमा चढेको नर्भस भइरहेको छ है। अब चाहिँ हस्पिटल जाँदैछु र अब हस्पिटलमा गएर त्यो रिपोर्टहरू देखाउनु पर्नेछ है। म चाहिँ केही हुँदैन भन्ने केस मिलाउँदैछु ओमाको। ढुक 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 भएछ मलाई। ल साथीहरू रिपोर्ट चाहिँ पाएँ कि, तर उसको हेमोग्लोबिन चाहिँ एकदमै कम्ती रहेछ। यहाँ फेरि मेरो दाजु पनि आएको छ, अर्को दाजु, उसलाई तल छोडिदिइरहेको छु। एउटा फेरि दाँतको रहेछ, दाँत दुखेर परेसान ओमाको चाहिँ गाइस। यहाँ रिपोर्ट हेर्नु चाहिँ हेमोग्लोबिन एकदमै कम्ती छ भन्दैछ। अब डक्टरले के भन्नु, अब चाहिँ ब्यागमा हाल ल खुसी। अब यो चाहिँ अहिले म तपाईँहरूलाई भन्छु के भएको रहेछ भनेर। साथीहरू उनीहरूले चाहिँ हाम्रो स्पेसली हाम्रो दिदीबहिनीहरूले होइन, र उनीहरूले जानेको दबाई भनेर के हो भने शरीरमा के कम्ती प्रोटिन सोटिन तल कम्ती भयो भने के भन्छ भने दबाई फर्स्ट वर्डै अनार खानुपर्छ। के कसो अन्त र अब म के भन्नु भने एट the and अब दिन राम्रो रहेछ र यसो सबले भगवान्ले प्रे गरेर तपाईँहरूको मेरो साथ सपोर्टले आउनुहोस् न पछि पछि।
त्यस्तै होला। कहाँको
र बिमारी चाहिँ त्यस्तो प्रब्लम भएन र अन्त जिउमा चाहिँ तपाईँको उसलाई चाहिँ अलिक के रहेछ भन्दा चाहिँ बिमारी चाहिँ उसलाई भन्नै पर्दा बिमारी चाहिँ त्यस्तो बिमारी छैन रहेछ। उसलाई भन्नु पर्दा चाहिँ बिमारी चाहिँ उसको शरीरमा चाहिँ के कमी रहेछ भन्दा तपाईँको हेमोग्लोबिन चाहिँ एकदम उसलाई कम्ती रहेछ, 8.9 कति भन्यो 8.3।
3।
अब 8 मतलब 8.3 भनेपछि 8 रहेछ उसलाई होइन। हेमोग्लोबिन चाहिँ उसको शरीरमा हेमोग्लोबिन चाहिँ एकदमै कम्ती रहेछ र अरू चाहिँ त्यस्तो उपरान्त केही पनि छैन अरे होइन। एमआरआई गऱ्यो सबै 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 अब इन फ्युचर गर्नु दुख्नु जाति भएन भन्ने चाहिँ तपाईँको त्यहाँबाट फेरि गर्नुपर्छ अरे हो।
एमआरआई त अब गर्नु
र कतिवटा कुरा तपाईँको यो ढाडहरू पोल्ने भयो, यस्तोहरू पोल्ने भयो, यसो यो छातीको बिचमा पोल्थ्यो उसको, र त्यो कुरा चाहिँ ग्यासले पनि पोल्दो रहेछ है। त्यो कुरा चाहिँ सिक्यो। अब आउने दिन अपकमिङ तपाईँहरूलाई त्यस्तो भयो नि मैले सिकेको हो त्यो सानो सानो दिन सानो।
मान्छेले सबैले स्टोन भनेर तर्साएर फर्स्टमा त पासाङ दादै हो बेसी स्टोन भन्ने, स्टोन स्टोन भन्ने। म त हे प्रभु यस्तो चाहिँ नआओस् भनेर प्रे गर्दै राम्रो भयो।
अनि के अन्त है स्टोन होइन छ खुसी,
म एउटाले सोध्छ त्यो त स्टोनै हो भन्छ, त्यो अघिको दिदीले स्टोनै हो।
त्यही कारणले डक्टर हुँदैन, आफै डक्टरकोमा जानुपर्छ। के कसो दिदी? ल साथी आज त्यसो हाम्रो मलाई यसो बिमार भएको एक जाति भएको राम्रो बिमार सिमार नभएको खुसियालीमा यसो दिदीहरूसँग भेटभेट गर्दा कस्तो लाग्यो? ठिकै लाग्यो?
राम्रो लाग्यो।
ल है जाउँ है, बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै जाउँ ल।
ओके,
अब मुस्कानहरूले आज खाना पकाइहाल्छ, मलाई त
बिमार अलिकति कम्ती मात्रै भनेको हिँडाइहाल्छ नि त।
अन्त टेन्सन लागिरहेको थियो। अब जाति भएर चाहिँ हिँडाउँछु त, अन्त कुदाउँछु पो अहिले, हिँडाउनु मात्रै होइन।
पास जस्तै।
बुढी भइसक्यो पात्दै बसेछ। ल साथी अब फाइनली हामी रुम आइपुग्यो र बत्ती नभए पनि मुस्कानले कुर्छ है, मलाई याद पाइसकेको छु। ग्यास खुल्लै राखेर चाहिँ मलाई फोन गर्छौ 1 घन्टा 1.5 घन्टा छ, तिमी बसेर चाल पाइन। कस्तो खाले केटी रहेछ हौ, कालोमा सेतो लुगा लगाएर कालो अनुहार पलाउँछ र त रिस उठ्छ त मलाई त फेरि। ए राख न यो, this is for you हो यो। ल उता खुनै खुन भयो, मलाई नि मुस्कानको नयाँ लुगा बिग्रियो भने फेरि खुन लगाइदियो। यो अब चाहिँ हामी रुम आइपुग्यो है। अन्त के के छ हामीलाई यो लास्ट अहिले दिएको दबाई चाहिँ हो साथी, दबाई चाहिँ यहाँ छ। र अब के भन्नु छ गाइसहरूलाई, के गडलाई के भन्न चाहन्छु? गडले गर्दाखेरि के भयो अरे?
धन्यवाद।
र गड र मेरो साथले है तपाईँहरूको मायाले भन्नुभएको छ। र ओमा कुरुम्बाङ चाहिँ एकदम नेगेटिभ निक्लेर आयो,
म नेगेटिभ अरे, बिमार हो मास है पासाङ दादाले।
ए बिमार नेगेटिभ। यो चाहिँ यो गु भन्यो नि गाइस, हाम्रो गु होइन रहेछ यो है, के रहेछ भन्नु न, के भयो अब तपाईँलाई के छ भन्नु न, तिमी ठिकै छ के भन्देऊ न गाइसलाई, भन्छ
कुने म त याद हेरेको ठिकै छ। तपाईँहरूले सबैजनाले गेट वेल सुन भन्नुभएकोमा धेरै धेरै धन्यवाद हो। अन्त सबै रिपोर्टहरू ठिकै रहेछ। अन्त उयो चाहिँ कम्ती रहेछ हेमोग्लोबिन चाहिँ हो। अन्त त्यसको लागि चाहिँ अब मैले अलिक हेल्दी डाइट लिनुपर्ने रहेछ। अन्त अब अलिक खुन बनिने चिजहरू खानुपर्ने रहेछ।
ल साथी हो के
अन्त त्यहाँदेखि भएन फेरि पोलिरह्यो दुखिरह्यो भने चाहिँ एमआरआई गर्नुपर्छ भन्नुभएको छ। त्यति नै हो है, त्यस्तो मेजर त केही पनि छैन अरू त।
केही छैन, एकदम है राम्रो रहेछ साथी हो। र है मलाई चाहिँ अरूभन्दा पनि खुसी लाग्यो क्या त्यति हुँदा चाहिँ है। उपरान्त त्यस्तो बिमार भयो क्या छैन चाहिँ अब त्यो के अरे हेमोग्लोबिन त अब बनिने कुरा हो है, बनिहाल्ने कुरा हो त्यो होइन। अनुहार खानुपर्छ उसले हो दुइटा जस्तो त्यो भइहाल्छ। र त्यति भनेर है आजलाई तपाईँहरूलाई बिदा माग्न चाहन्छु है। केही गल्ती भयो भने मलाई माफ गरिदिनु। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.